Thank you, Jehovah. Thank you, Jehovah. आत्मामा त धेरै छटपटीहरू भइरहेको थियो होइन? त्यो समयमा तपाईँलाई त्यस्तो हुँदाखेरि चाहिँ बेसमरी गाह्रो भएको थियो, के भएको थियो होला छोटो भनिदिनु न।
छाती चाहिँ धेरै दुख्थ्यो क्या, सुत्दाखेरि यता पल्टिँदाखेरि पनि दुख्ने, यता पल्टिँदाखेरि पनि दुख्ने, बेला बेलामा यो छातीहरू पड्किने गर्थ्यो क्या, तन्किँदाखेरि पड्किने, दुखिराख्ने क्या, एकदम दुखिरहने। अनि
डक्टरको औषधि त खानुभयो कि भएन?
खाएको थिएँ, यो खानुपर्छ, यो मासु जोड्छ भनेर भनेको थिएँ।
ए
खायो, खाएपछि खाइन्जेलसम्म चाहिँ सन्चो भएको जस्तो हुने, त्यो औषधि छोडेपछि फेरि त्यस्तै हुन्थ्यो क्या।
हजुर, मासु जोड्यो भन्नाले हजुर के भएर चाहिँ त्यस्तो?
यस्तो यो त्यो धेरै सानै उमेरमा गह्रौँको गह्रौँको काम गरेको भएर चाहिँ यो मासु फाटेको थियो भनेर भनेको थियो।
ए चाहिँ गर्दा चाहिँ हजुरको यो मासु, छातीको मासु फाट्यो।
छातीको मासु फाटेको छ भनेर भनेको थियो। अनि औषधिहरू खानुपर्छ भनेर मलाई यति धेरै औषधिहरू दिएको थियो। अनि मैले खाएँ, औषधिहरू खाइन्जेलसम्म चाहिँ निको हुने, अनि त्यो औषधि सकिसकेपछि फेरि त्यस्तै हुने, हराउँदै नहराउने हुन्थ्यो, त्यस्तै हुन्थ्यो।
अहिले यसुमा आएपछि निको हुनुभयो।
हजुर, अहिले चाहिँ सबै छैन।
ए हुन्छ, अहिले त्यस दुखाइहरू त्यस्तो छैन? ए त्यो समयमा हजुरलाई त्यो छातीहरू त्यस्तो हुँदा चाहिँ गाह्रो गाह्रो हुन्थ्यो कि कस्तो भए जस्तो हुन्थ्यो?
एकदम गाह्रो हुने, यो छातीहरू पड्किने गर्थ्यो क्या, तन्किँदाखेरि पनि पड्किने, यता पल्टिँदाखेरि पनि दुख्ने, यता पल्टिँदाखेरि पनि दुख्ने, सुत्दाखेरि त्यस्तो हुन्थ्यो।
त्यस अहिले छुटकारा पाउनुभयो। आमेन, आमेन।
अहिले चाहिँ एकदम छुटकारा भयो।
हुन्छ, हाम्रो परमेश्वरलाई धन्यवाद। हालेलुया। खुसी हुनुहुन्छ नि होइन?
एकदम
निको गर्नु येशूलाई के भन्नुहुन्छ? धन्यवाद दिन चाहनुहुन्छ?
परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले चाहिँ अब सँगै छुटकारा गर्नुभयो।
झुट त बोल्नु भएको छैन नि?
छैन।
ए हालेलुया।
अनि मेरो आशिष चाहिँ अर्को पनि छ। मेरो मम्मी मसँग नबोल्ने एकदम पहिल्यैदेखिबाट, अब मेरो बुवा मम्मी पनि छुट्टिनु भएको छ, उहाँहरूको डिभोर्स भएको थियो। अनि म बाबासँग गएँ भने तेरो आमासँग जा भन्नुहुन्थ्यो, अनि मम्मीसँग गयो भने तेरो बाउसँग जा भन्नुहुन्थ्यो। उहाँहरूले धेरै गाली गर्ने, कुट्ने, अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि म त्यस्तो भई भई पनि म चाहिँ मम्मीसँग बसेर, मम्मीको चाहिँ होटेल थियो, अनि त्यहाँ काम गर्ने अनि बस्ने पढ्ने गरिरहेको थिएँ। अनि मैले 12 सकाएँ। अनि 12 सकेपछि चाहिँ अनि काठमाडौँमा आएको थियो। अनि विशाल अब पहिल्यैदेखिबाट चिनेको मान्छे, अनि उसँग भेट्छु भेट्छु भनेको थिएँ। सुरुमा चाहिँ मानेको थिएन, उसले भेट्छु भन्दाखेरि उसले मानेको थिएन। अनि पछि चाहिँ हुन्छ आउन त भनेर भन्यो। अनि विशालहरूसँग बस्न थालेँ। अनि उहाँहरूले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। अनि सुसमाचार सुनाएपछि चाहिँ अनि मैले विश्वास गरेँ प्रभुलाई। अनि विश्वास गरेपछि चाहिँ अनि गुरुआमाले अगमबानी गर्नुभएको थियो, विदेशहरूको ढोकाहरू खोल्दै हुनुहुन्छ भनेर अगमबानी गर्नुभएको थियो। अनि मैले त्यतिखेर पनि रिसिभ गरेको थिएँ। त्यसको केही महिनापछि चाहिँ मैले विदेशको लागि ट्राई गरेको थिएँ। अनि ट्राई गर्दाखेरि अनि त्यो मेरो इन्टरभ्यूहरू पनि सबै पास भयो। अरू मान्छेहरू चाहिँ इन्टरभ्यू एकदम गाह्रो भयो, सोद्धाखेरि पनि उनीहरू एकदम अगमग्यो, जान्दै जानेन। मैले चाहिँ अनि मम्मीले चाहिँ मलाई त्यो वचन दिनुभएको थियो कि, अनि त्यो वचन पक्रेर अनि मैले त्यो वचन पक्रेर अनि इन्टरभ्यू दिन बसेको थिएँ। मलाई त त्यस्तो केही गाह्रो क्वेसन पनि सोधेन, केही पनि भएन, तिमी पास भनेर भनेको उहाँहरूले नै। अनि एकदम खुसी भएँ। अनि तिम्रो मेडिकल छ भनेर भन्यो।
मेडिकलमा केही देखाउनु भयो कि?
अनि मेडिकलमा मेरो यो दुखेकोहरूको थियो, त्यो पनि केही देखाएन मेडिकलमा।
हालेलुया।
परमेश्वरले धन्यवाद भएको होस्, उहाँहरूले चाहिँ विजय दिनुभयो। परमेश्वरले चाहिँ मेडिकलमा पनि मेरो केही देखाएन, सबै पास गराइदिनु भयो। अनि त्यसपछि मेरो भिसा पनि आइसकेको छ, अब टिकट मात्र फिक्स हुन बाँकी छ।
अनि जय बाबु, बुवा मम्मीले त त्यस्तो भन्नु भएन। अहिले त बुवा मम्मीले येशू प्रभुलाई पाउनु भएको छैन। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? प्रेम गर्छु भन्नुहुन्छ कि गाली गर्नुहुन्छ अब चाहिँ?
होइन, म अब प्रेम नै गर्छु उहाँहरूलाई नै, किनकि अब उहाँहरूको पनि बाध्यता होला यताउता गरेर छुट्टिनु, उहाँहरूले पनि चिन्न सकेको होस्, सबैजना प्रार्थना गरिदिनु होला, यहाँ घोडा टेक्न सकेको होस् भनेर प्रार्थना गरिदिनु होला।
आमेन, आमेन। उहाँहरूले पनि प्रभुलाई चिन्नु
त्यही एकदम खुसी।
हुन्छ, खुसी हुनुहुन्छ नि होइन? हुन्छ, मम्मी बुवाले प्रेम गर्नुपर्छ है। आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह। हालेलुया।